सबैजनालाई नमस्ते, मेरो नाम नितु गुरुङ हो। आज चाहिँ हामी चाहिँ तमुधीमा सांस्कृतिक कार्यक्रम लिएर आएका छौँ र हामी चाहिँ चारवटा डान्स रहेको छ। सुरुमा हाम्रो डान्स चाहिँ स्वागतम भन्ने डान्स छ, अनि सेकेन्डमा माया पिरती र थर्डमा चाहिँ मुर्बेलाई सारा र लास्टमा रहेको छ हाम्रो लान्छौ भने भन्ने गीत रहेको छ। यो भ्लग हेरेर हजुर सबैजनाले इन्जोय गरिदिनु होला अनि लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला हाम्रो डान्स कस्तो रहेको छ भनेर। धन्यवाद।
हाम्रो हिरोनी बहिनीहरू चाहिँ भर्खर आउँदैछ, कोही चाहिँ थकाइ लाग्यो भन्दैछ, तर चाहिँ मेकअप सेकअप चाहिँ गरिसकेर आइसक्नु भएको छ भने हामीसँग केही टाइम प्रशस्त भएको हुनाले हाम्रो साथीहरूले टिकटक भिडियोको लागि पनि प्र्याक्टिस रिहर्सल गर्दै हुनुहुन्छ। के गीत होला यसो मेन्सन गरिदिनु होला है। कोही बसी बसी पनि सिकाएको छ, कोही त्यही स्टेप फलो गर्दैछ र उता भने कविताले गीत बजाउँदैछ। र यो सँगसँगै हाम्रो भाइहरू पनि के कम, हाम्रो साथीभाइहरूले पनि उतापट्टि टक्क लाएर तामाङ सेलोमा ल हेर्नुहोस्, ओहो मक्ख परेर नाच्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ। क्यामराम्यान उदय ल हेर्नुहोस्, ड्रेस लगाइसकेपछि फ्री टाइममा मक्ख भएर मोबाइल चलाउँदै हुनुहुन्छ। कति आनन्द। म भने यता भिडियो खिच्दै उनीहरूलाई हेर्दै मक्ख पर्दै हाँस्दै। ल हेर्नुहोस् है, क्यामराम्यान उता नाच्दैछ, कविताले पनि सिकाइदिनुहुन्छ बसी बसी, यसो गर्नुहोस् दिदी, उसो गर्नुहोस् दिदी, यसरी उसरी भनेर। कोहीलाई फेरि कहिलेको निद्रा रहेछ कुन्नी, कुम्भकर्ण जस्तै सुत्नु भएको छ, उठाउँदा पनि उठ्दैन। ल यता भ्याइसकेपछि अर्को फेरि नितु ए र आयुषको टिकटकको लागि प्र्याक्टिस गर्दै उठेर नाच्ने त ठिकै थियो, बसी बसी पनि नाच्दिने हाम्रो कलाकारको अर्को लुकेको कला रहेछ। के गीत होला भनी सोच्दै हुनुहुन्छ भने तपाईँहरूले नितु गुरुङको टिकटकमा गएर हेर्न सक्नुहुनेछ। र यता फेरि कविताले झ्यालतिर फर्केर अर्को टिकटक बनाउनु भयो, त्यो पनि बिना डान्स लगाएर मक्ख भएर। यसरी नै हाम्रो कार्यक्रम सुरु भइसकेको छ है। र यो हाम्रो पहिलो स्वागत नृत्य स्वागतम सुस्वागतम भन्ने गीतको बोलमा साथीभाइहरू कला प्रस्तुत गर्दै। पहिलो आइटम चाहिँ सुस्वागतम भइसकेको छ भने अब यो दोस्रो आइटम चाहिँ माया पिरती नाच रहेको छ। अन्त माया पिरती पछि अब हाम्रो अर्को नाच चाहिँ के गीत रे? त्यसपछि मुर्बेलाई छ र अनि लास्टमा चाहिँ हाम्रो लास्टमा के गीत रे? कस्तो
हाम्रो लान्छौँ भने
यहाँ बस उहाँ भन्ने गीत चाहिँ हुन्छ है। ल अब हाम्रो पालो आयो।
राम्रोसित मूल्याङ्कन गर्यो। जसरी साझाले एउटा पाण्डुलिपि पढेर सुमल गुरुङको यो उपन्यास प्रकाशन कमै लेखिएका छन्। युद्ध उपन्यासलाई भावभूमि बनाएर लेखिएका कथाहरू चाहे नेपाली हुन् चाहे अन्य हुन्, ती कमै छन्। नेपालका युद्धका सन्दर्भमा केही कुराहरू लेखिएका छन्। भएको उनीहरूले लेख्न सक्नुभयो। खलङ्गामा हमला एउटा नर्सले लेखेको एउटा तत्कालीन समयको युद्धलाई लेखिएको उपन्यास हो। तर के हो त भन्दा स्वयं युद्ध लडेको सिपाहीले लेखेको कलम, बन्दुक थमाएको हातले चलाएको कलम पनि।
हजुर। आजको होइन पहिलो प्रस्तुतिमा चाहिँ बिना वार्मअप डान्स गर्दाखेरि कस्तो हुँदो रहेछ, कस्तो भयो?
पहिले यो खुट्टा दुखिरहेको थियो मर्के लास्टको सुरुदेखि नै उठी बसी उठी बसी थियो, डान्समा एकदम धेरै उठी बसी थियो। उठी बसी गर्दा खुट्टा हल्का ल्याङलुङ भयो, झन्डै पल्टिने यता यता भयो, दुईचोटि चाहिँ फुत्क्यो, अरू चाहिँ ठिकै भयो।
हो ल ठिक छ। तेस्रो आइटम यानि कि अब मुर्बे लैसारा हाम्रो तेस्रो नृत्य रहेको छ। के छ अरे भद्रगोल? आस्ते आस्ते जाने हुन्छ, स्त्री जाने आस्ते आस्ते
यसरी हो। रेडी?
कक्रोच।
ल, कक्रोच स्टाइलमा जाने अब हामी है, बिस्तारै बिस्तारै आउने भन्ने भएको छ। ओके, अब हाम्रो चाहिँ अन्तिम प्रस्तुति रहेको छ। यहाँ बस वहाँ बस भन्ने होइन, भएन। ल ओके, ल म बनाउँछु। अब अन्तिम प्रस्तुतिपछि आजको कार्यक्रम सकिन्छ है। ल अब हामी एकछिनमा युवराज दाईको प्रतीक्षामा छौँ।
यस, दाइले बोलाउनु बित्तिकै हामी तु भाग्नेछौँ।
प्रोग्राम चाहिँ सरी एकैछिन है, प्रोग्राम चाहिँ यहाँ भइरहेको छ यहीँ।
हेलो।
अब हाम्रो पालो आयो, अब हामी चाहिँ लास्ट अन्तिम आइटम ल अन्तिम नृत्यपछि
नृत्य देखाउन गइरहेका छौँ। नाच्छौ भन्ने मैले भनेको थिएँ नि सुरुमा, हो त्यही हो।
त्यही नाच है अब हामी।
चारवटामा हाम्रो लास्टमा भन्थ्यौँ नि लान्छौ भन्ने, हो त्यही वाला छ डान्स हाम्रो।
ल।
आयुष भन्दा भन्दा
के बिर्से रे? टोपी बिर्से रे। ल अहिले चाहिँ हाम्रो कार्यक्रम लगभग समापन भइसकेको छ र औपचारिक कार्यक्रम सकिएको छ भने अब अहिलेको समयमा हामी खाजा खाने क्रममा छौँ। हाम्रो कलाकार साथीहरू अगाडि हुनुहुन्छ, सञ्जय भाइ पछाडि फोन चलाउँदै है। हजुर, ल हाम्रो युवराज दाई। हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ, तर हाम्रो कलाकारहरूको टिकटक भने सकिएको छैन है। र उहाँहरू चाहिँ अघि नै सुरुवातमा प्र्याक्टिस गर्नुभएको टिकटकको लागि भिडियो बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। आयुष र नितु र क्यामेराम्यान उदिम। ल के गीत होला कृपया तपाईँहरूलाई थाहा छ भने कमेन्टमा कमेन्ट गरिदिनुहोस् है त। ल यता चाहिँ कोमल र कविताको पनि टिकटक भिडियोको लागि प्र्याक्टिस हुँदै र आफ्नो पालो कुर्दै। अन्त्यमा एउटा ग्रुप फोटो मणिदाईको तर्फबाट। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै माया साथ सपोर्ट गरिदिनुहोला हाम्रो हिमाली सांस्कृतिक परिवारका कलाकारहरूलाई पनि। हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.